नेपाली ब्रोको श्रीमती ईश्वरी भुजेलको घरमा पुग्दा देखियो कारुणिक दृश्य। 13 वर्षीय नाबालक छोरोले आमाको क्रिया गर्दै भने, मेरै बुवाबाट मृत्युदण्डको सजायको सुरुवात गरियोस्। दर्शकबिन, केही दिन अगाडि आफ्नै श्रीमतीलाई खुँडाले हानेर हत्या गरेका नेपाली ब्रोको घरमा पुग्दा कारुणिक दृश्य देखिएको छ। 13 वर्षीय नाबालक छोरोले आमाको क्रिया गर्दै बसिरहेको यो भावुक दृश्यले सम्पूर्ण नेपालीहरूको मन विक्षिप्त बनेको छ। लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमा टुहुरो बनेका 13 वर्षीय छोरोले एकातर्फ आमा गुमाएका छन् भने अर्कोतर्फ आफ्नै बाउ हत्याराको रूपमा जेलमा छन्। हामी देख्नेहरूलाई त आँगै सिरिङ्ग हुने यस घटनाले ती भुक्तभोगी 13 वर्षीय बालकलाई कति पीडा भएको छ होला। सोही पीडा सहन नसकेर ईश्वरी भुजेलको छोराले आफ्नो आमाको हत्या गर्ने आफ्नै बुवालाई मृत्युदण्डको सजाय दिएर आफ्नै बुवाबाट नेपालमा मृत्युदण्डको सजायको सुरुवात गर्न माग गरेका छन्। त्यति मात्र नभएर मृत्युदण्डको अभियान चलाउँदै हिँडेको एक संस्थासँग ईश्वरी भुजेलको आमाले ल्याप्चे लगाएर हस्ताक्षर गर्दै आफ्नो ज्वाइँबाट मृत्युदण्डको सजायको सुरुवात गर्न माग गरेकी छन्। छिछि र दूरदूरको पात्र बने नेपाली ब्रो।
यहाँ देख्न सक्नुहुन्छ नेपाली ब्रोलाई चाहिँ यहाँ चाहिँ मामा हजुरहरूले चाहिँ लगिराख्नु भएको छ भने यहाँ एकजना व्यक्तिले चाहिँ उहाँलाई चाहिँ भिडियो गरेर चाहिँ उहाँलाई चाहिँ अशब्द बोलेर चाहिँ गाली गर्नुभएको छ र यस्तो हरकत नगरिदिनु होला।
दर्शकबिन, आफ्नै श्रीमतीको हत्या गरेर जेलको काल कोठरीमा जीवन बिताइरहेका नेपाली ब्रो पछिल्लो समय छिछि र दूरदूरको पात्र बनेका छन्। विगतमा पनि बदनामी बन्दै हिँडिरहेका नेपाली ब्रो पछिल्लो समय श्रीमती हत्याको आरोपमा पक्राउ पर्दा सामाजिक सञ्जालदेखि चिया पसलसम्म छिछि र दूरदूरको पात्र बनेका हुन्। माहौल कस्तो बनेको छ भने उनलाई अदालत लाँदा ल्याउँदा समेत बाटोमा देख्नेहरूले उनलाई हेरेर थुक्न थालेका छन्। हिजो जिल्ला अदालत काठमाडौँबाट प्रहरी चौकीतर्फ लैजाँदै गर्दा गाडीमा देखिएका नेपाली ब्रोलाई सडकमा निस्केका नेपालीहरूले थुकेका थिए। पर स्त्रीसँग लागेर आफ्नै श्रीमतीको हत्या गरी पुरुषार्थ देखाएका नेपाली ब्रो मानवको नाममा कलङ्क भएको भन्दै सामाजिक सञ्जालदेखि चिया पसलसम्म छिछि र दूरदूरको पात्र बनेका हुन्। नाम चलेका र फ्रेम भएका युवाहरूले नै यस प्रकारको जघन्य अपराध गरेपछि उनलाई यो कर्म गर्न उक्साउनेहरूमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ। यसै सिलसिलामा 3 जनालाई पक्राउ गरिसकिएको छ भने थप व्यक्तिको खोजी कार्य जारी छ। अन्तमा मृतकप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै छोराहरूमा धैर्य धारण गर्ने शक्ति मिलोस्, छोराहरूको भविष्य उज्जवल होस् भन्दै भिडियोबाट बिदा हुन चाहन्छौँ। हस् त नमस्कार, धन्यवाद।